बुटवल बहसमा हार्दिक स्वागत छ। बुटवल बहससँगै सरिना मरासिनी उपस्थित छु। हामीले बुटवल बहसमा रहेर समसामयिक विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामीले यही समसामयिक विषयमा चर्चा गर्नको लागि युवा विश्लेषक रामचन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछौँ। अहिले निर्वाचन मुखैमा आइसकेको छ। अहिले निर्वाचनकै कुराहरू छन् जताकतै। हामीले पनि आजको कार्यक्रममा रहेर यही निर्वाचन केन्द्रित छलफल गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब निर्वाचन त आइसक्यो, कसरी हेर्नु भएको छ नि निर्वाचनलाई?
यो निर्वाचन हाम्रो निम्ति आवधिक निर्वाचन नभएर एउटा अनएक्सपेक्टेड चुनावको रूपमा आएको छ। त्यसैले यसलाई हामीले न त यो लोकतन्त्रको आवधिक निर्वाचन हो, न त यो लोकतान्त्रिक प्रक्रियाकै क्रममा 51 सालमा जस्तो संसद विघटन भएर आएको निर्वाचन हो। हाम्रो संविधान, हाम्रो राजनीतिक प्रणाली डिरेल भएको थियो, त्यसलाई ट्र्याकमा फर्काउने एउटा प्रयत्नको रूपमा बुझिरहेको छु।
अब निर्वाचन त सोझै हिसाबले गएको भए 84मा हुने थियो, अहिले हुँदैछ। यो 84को निर्वाचन अगाडि मात्रै आएको भनेर बुझ्ने कि आम नागरिकले कसरी बुझ्ने?
होइन, यो 84को निर्वाचन अगाडि आएको पनि होइन। त्यो यदि त्यो 51को जस्तै मध्यावधि हुन्थ्यो भने त्यो 84को अगाडि आयो भनेर बुझ्नु पर्थ्यो। तर यो चाहिँ भदौ 23-24 गते को घटनाले होइन, त्यसलाई अब सेप्टेम्बर अपराइजिङ भनौँ, त्यो सेप्टेम्बर अपराइजिङले ल्याएको परिस्थिति, अघि मैले एउटा शब्द प्रयोग गरेँ, त्यो डिरेल भएकोलाई या संविधानलाई हामीले एउटा गाडी जस्तो सम्झ्यौँ भने त्यो ट्र्याकबाट खस्यो, त्यसलाई हामीले ट्र्याकमा ल्याउन खोज्दैछौँ, त्यही ल्याउने प्रक्रिया हो।
अहिले निर्वाचनको माहौल कस्तो देख्नु भएको छ नै?
निर्वाचन जहिले पनि लोकतन्त्रमा एउटा फेस्टिभलको रूपमा देखा पर्छ, तर अघिल्लो निर्वाचनहरूभन्दा यसमा के फरक छ भने परम्परागत भन्ने पार्टीहरू, अब मैले यहाँ एउटा परम्परागत भन्नेलाई कोट अनकोटमा राखेँ, हामीले छलफल गर्न सजिलो होस् भनेर, त्यो परम्परागत भन्ने पार्टीहरू चाहिँ जति पहिलाका चुनावहरूमा खुलेर आफ्नो साङ्गठनिक संरचनाहरूलाई परिचालन गर्न सक्थे त्यति नसकिरहेको देखिएको छ।
प्रचारी अभियान चाहिँ कस्तो लाग्छ अहिलेको तपाईँलाई?
अहिले भौतिक रूपमा जति छ त्योभन्दा बढी चाहिँ भर्चुअली चलिरहेको सकिन्छ। जस्तो विभिन्न खालको वेबसाइटहरू देखा परिरहेको छ, विभिन्न खालको एपहरू देखा परिरहेको छ, भर्चुअल माध्यम अलिक बढी चलिरहेको देखिन्छ।
अब यसलाई भूगोलको निर्वाचन भन्ने कि गुगलको निर्वाचन भन्ने?
यो दुइटै हो। दुइटै किन हो भन्दा फेरि पनि हामीले निर्वाचन भूगोलभित्रै रहेर गरिरहेका छौँ, हाम्रा प्रणाली भूगोलमै सीमित छन्।
अच्छा।
तर निर्वाचनमा प्रचार प्रसार या मत निर्माण, अब यो शब्द मत निर्माण चाहिँ यो मत हिजो हामीले मतदान भन्ने बुझ्थ्यौँ होइन। लोकतन्त्र के हो भन्दा जनताले आफ्नो प्रतिनिधि छान्छ, जनताले मतदान गर्छ, आफ्नो प्रतिनिधि छान्छ भन्ने। तर लोकतन्त्रमा मतदान मात्र सीमित भएन, मत निर्माण पनि हुँदो रहेछ। अब मत निर्माण हिजो पनि हुन्थ्यो, तर हिजोको मत निर्माणको पद्धति फरक थियो। त्यसमा चाहिँ उम्मेदवार कम्तीमा जनतासँग पुग्नै पर्थ्यो, उसँग संवाद गर्नु पर्थ्यो, अरू केही नभए पनि बाचा गर्नु पर्थ्यो। अब अहिले चाहिँ मत निर्माणको प्रक्रिया टोटली भर्चुअल भएको छ र एउटा ट्रेन सेटअप गर्ने र त्यो ट्रेनले निर्माण गर्न खोज्ने, त्यो जोसुकैले पनि एउटा ट्रेन निर्माण गर्न खोजिरहेको छन् र उसले आफ्नो बल, बुद्धि, पैसा, जनशक्ति सबै त्यही ट्रेन निर्माण गर्नमा लगाइरहेको छ।
जस्तो अब अहिले तपाईँले भने झैँ नसोचेकै अवस्थामा निर्वाचन हुँदैछ, जुन जेनजीहरूले आन्दोलन गरेपछि सरकार विघटन भयो र अहिले यो अवस्थासम्म आइपुग्यो। त्यो आन्दोलन र अहिलेको निर्वाचनले जेनजी पुस्ताहरूका केही मागहरू, आवाजहरू उठाएको छ जस्तो लाग्छ?
सबभन्दा पहिला यो प्रश्नलाई जेनजीको मुद्दालाई यो निर्वाचनले सम्बोधन गर्न सक्छ कि सक्दैन भनेर बुझ्नलाई हामीले पहिला जेनजीको या भदौमा जे उठ्यो त्यो आन्दोलन या प्रोटेस्ट के भनौँ, त्यसलाई हामीले जुलुस भन्ने हो कि प्रदर्शन भन्ने हो कि आन्दोलन भन्ने हो कि, किनभने समाजशास्त्रमा या समाज विज्ञानमा शब्दहरूको जथाभावी प्रयोग गरिनुहुन्न।
हजुर।
कोही मान्छे होइन अफिसबाट घर जान थाल्दैछ, ए यो बाटो नजाऊ है त्यहाँ आन्दोलन भएको छ भन्छ मान्छेहरूले। त्यो आन्दोलन भने के भन्दा केही मान्छेहरू अब त्यहाँ कुनै घटना भयो चक्काजाम सक्काजाम गरिरहेछ भने, बट समाज विज्ञानमा चाहिँ त्यो आन्दोलन होइन, त्यो प्रदर्शन हो। त्यसैले भदौको घटनालाई कसरी हेर्ने भन्ने हो। अब आन्दोलनको रूपमा लिन सक्यो सकेन भन्ने चाहिँ बहसको विषय हो। त्यसैले मैले एउटा शब्द प्रयोग गरिरहेको छु, त्यो सेप्टेम्बर अपराइजिङ हो। त्यो सेप्टेम्बर अपराइजिङ किन भयो, किन भदौ 23 गते मान्छेहरू सडकमा आए, किन ती मान्छेहरू संसद भवनतर्फ गए, अब त्यहाँ को मान्छे थियो, कस्तो मान्छे थियो भन्ने पनि अर्को पाटो होला, तर असन्तोष आएको हो। अब केही मान्छेहरूले भनिरहेका छन् कि यो सबै विदेशीको चलखेल हो होइन भनेर भनिरहेका छन्। ओके, विदेशीको चलखेल हो भने त्यो चलखेल हुने तरिका चाहिँ के थियो, त्यसको मोडस अपरेन्डी के थियो भनेर पनि बहस गर्नुपर्ने होला। तर मैले के देख्छु भन्दाखेरि राजनीति भनेको जहिले पनि समाजको अभिव्यक्ति हो। समाज भनेको जरा हो, राजनीति भनेको सतह हो। समाजमा केही नभइकन राजनीतिमा देखा पर्दैन। भदौ 23 गते मान्छे किन आयो? त्यहाँ अनेक मान्छे आएको छ। त्यो नेपाली समाजमा भएको द्वन्द्व, अन्तर्द्वन्द्वको विस्फोटन हो। त्यो अन्तर्द्वन्द्व थियो, त्यो अन्तर्द्वन्द्व संविधान राम्ररी कार्यान्वयन नभएको कारणले गरेका प्रभावहरूमा थियो, त्यो सुशासनका अभावहरूको कारणले थियो, त्यो सोसल मिडिया ब्यान गरेको कारणले थियो। सोसल मिडिया ब्यान भनेको निकै भयङ्कर कुरा थियो, किनभने धेरै मान्छेहरू फेसबुकबाट, इन्स्टाबाट व्यापार गरिरहेका थिए, उनीहरूको व्यापारमा मन्दी छाइरहेको थियो। मान्छेहरूका आपसी सम्बन्धहरू होइन, कम्युनिकेसन भने त यति बलियो भइसकेको छ अहिलेको दुनियाँमा, त्यो कम्युनिकेसनको माध्यममाथि ब्रेक भएको थियो, त्यसले सिर्जना गरेको एन्जाइटी थियो त्यो। अनि अर्कोतर्फ हामीले हेर्छौँ भने संसदीय व्यवस्थाको एउटा मूल्य के हो भन्दा प्रतिपक्षी हो, बलियो प्रतिपक्षी हो। त्यो बलियो प्रतिपक्षी नभएको बेला थियो। अब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाएको छ, कोही बोल्नै सकिरहेको छैन, कसैले पनि आवाज उठाइदिरहेकै छैन। र जस्तो चैत 15 को घटना हामीले हेरौँ, चैत 15 को मुद्दा ठिक थिएन, तर चैत 15मा चाहिँ राज्य पक्षले जुन बर्बरता दमन गरेको थियो त्यो दमनबारे कोही पनि बोलिरहेको थिएन। त्यसैले यो प्रतिपक्ष विहीनताले सिर्जना गरेको त्यो एन्जाइटी सडकमा पोखियो। अब त्यसको मुद्दा के थियो भन्ने नै कन्सोलिडेट हुन सकिरहेको छैन क्या। हामीले यो निर्वाचनले सम्बोधन गर्ला नगर्ला भनिरहेको छौँ, तर त्यसको मुद्दा कन्सोलिडेट हुन सकिरहेकै छैन, त्यसले एउटा आकार लिन सकिरहेकै छैन। त्यो आकार कस्तो भएको छ भन्दा बडा अमूर्त भइरहेछ। जस्तो भ्रष्टाचार भनिन्छ, सुशासन भनिन्छ होइन। अब यो भ्रष्टाचार र सुशासनलाई सम्बोधन गर्न सक्ला नसक्ला भन्ने प्रश्न हो। भ्रष्टाचार भन्ने आफैमा अमूर्त विषय हो। भ्रष्टाचार केलाई भन्ने? आफ्नो अधिकारको दुरुपयोग गरेर अवैधानिक ढङ्गले गरिने आर्जनलाई भ्रष्टाचार भनिएको हो भने त्यसले ठुलो संरचनात्मक परिवर्तन खोजिरहेको छ भन्ने हो। अब मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने निजी सम्पत्ति राख्न पाउने, अतिरिक्त मूल्य लिन पाउने नै होइन, अतिरिक्त मूल्य सिर्जना गरेर त्यसको दोहन गर्न पाउने नै हो, त्यो पनि भ्रष्टाचार हो भन्छ। त्यसले चाहिँ सिङ्गो राज्य व्यवस्था अर्थ राजनीतिकै परिवर्तन हुने भयो। त्यसैले भ्रष्टाचारको निवारण निर्मूल भन्ने कुरा चाहिँ त्यो अमूर्त नारा हो र त्यो सधैँभरि चलिरहेको हुन्छ।
एउटा पाटो त्यस बेलाको आन्दोलनमा भ्रष्टाचार पनि थियो।
हो, मुख्य एउटा नारा भ्रष्टाचार थियो, अर्को सुशासन। सुशासनलाई कति सम्बोधन गर्न सक्छौँ भन्ने हो। यो भनेको अब आउने पार्टीहरू चाहे जुनसुकै पार्टीले जिते पनि उसको थाप्लोमाथि यो दुईवटा शब्दको भारी छ, भ्रष्टाचारको भारी छ र सुशासनको भारी छ। भ्रष्टाचार निकै ठुलो भारी हो, किनभने त्यो चाहिँ आफैमा पनि त्यसको इन्स्टिट्युसनलाइज भएको छ, एकदम जरा गाडेको छ, संस्कृति भएको छ होइन।
जरै गाडेको छ हाम्रो समाजमा।
हामीले चाहिँ के अमुक नेताहरूलाई देखाएर भ्रष्टाचार भनियो। मैले फेरि पनि भने राजनीति भनेको अभिव्यक्ति हो, त्यसैले त्यो नेतामा देखियो होला, तर भ्रष्टाचार त जरा गाडेर बसेको छ, त्यसले संरचनात्मक परिवर्तन खोजिरहेको छ। अब सुशासनलाई चाहिँ कति मात्रामा सम्बोधन गर्न सक्छौँ भन्ने हो।
जस्तो अब हामी निर्वाचनकै केन्द्रित भएर कुराकानी गरिरहेछौँ। अहिले राजनीतिक दलहरूले अब प्रतिज्ञापत्र, घोषणापत्र विभिन्न नामहरूमा बाचापत्रहरू ल्याइरहनु भएको छ। त्यो मात्र नभएर जस्तो अहिले उम्मेदवार बनिरहनुभएका उम्मेदवारका पनि आफ्ना बाचापत्र आएका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि? यसमा चाहिँ अहिले यिनै युवाका मुद्दाहरू उठेका छन् कि छैनन्? ती कुराहरू समावेश हुने, आवाज सुनिने अवस्था छ कि छैन?
अब यस्तो छ, मैले अघि पनि भने युवाको मुद्दा के हो भन्ने नै कन्सोलिडेट भएको छैन, त्यो थिग्रिसकेको छैन। त्यसैले कति पर्यो परेन भनेर हामीले एकदम मिहिनेतपूर्वक हेर्न गाह्रो छ।
हजुर।
तर हरेक पार्टीहरूले युवालाई सम्बोधन गर्ने भन्ने चाहिँ देखिन खोजे जस्तो देखिन्छ। ती बाचापत्र, अवधारणापत्र जे भन्दा पनि त्यो घोषणापत्र, नाम जे राखे पनि त्यो चुनावी घोषणापत्र हो होइन। त्यो चुनावी घोषणापत्रहरूमा नयाँ पुस्तालाई आफूतर्फ आकर्षण गर्न खोजेको चाहिँ सबैले खोजेको देखिन्छ। तर विडम्बना के हो भने यो निर्वाचन हामीले संसदको गर्दैछौँ र संसदले कानुन बनाउने काम गर्छ। संसदले प्रधानमन्त्री पनि छान्छ, संसदले बजेट पनि पास गर्छ, संसदले दुई तिहाई पुग्यो भने संविधान पनि संशोधन गर्न सक्छ। तर मूलत कानुन निर्माण हो नि त, त्यो कानुन निर्माणबारे चाहिँ कोही पनि बोलिरहेको छैन। र आजसम्म हामीले जे जे भोगिरहेका छौँ त्यो पनि 2072 को संविधानलाई इम्प्लिमेन्ट गर्न चाहिने कानुनको अभावले गर्दा भोगिरहेका छौँ। जस्तो प्रदेश फङ्सनिङ भएन, मान्छेले सङ्घीयतालाई गाली गर्न थाले। तर त्यो सङ्घीयता व्यक्तिको जीवनमा छोइनको निम्ति कति धेरै कानुनका आवश्यकताहरू पर्थे, ती कानुन बनेकै छैन। हाम्रो बहस चाहिँ त्यहाँ छुटिरहेको छ। त्यसैले यो निर्वाचन हाम्रो लागि अत्यावश्यक छ, किनभने डिरेल भएको हाम्रो पोलिटिक्सलाई लाइनमा ल्याउनु छ, ट्र्याकमा ल्याउनु छ। तर यो निर्वाचनले भयङ्कर परिवर्तन गर्छ, हाम्रा सारा समस्याहरू समाधान गर्छ भन्ने चाहिँ होइन। त्यसपछि हाम्रा थप समस्याहरू बाँकी हुनेछन्, त्यसपछि हाम्रा थप बहसहरू बाँकी हुनेछन्।
जस्तो यो सतहीमा देखिनला कामै गरेँ भन्ने जस लिनको लागि होला कि होइन, पार्टीहरूले पनि घोषणापत्रमा नीतिगत कुराहरू ल्याउँदै नल्याउने।
यो दुईटा चिज हो। एक त यो पहिलोचोटि भएको होइन।
हजुर, हरेक चुनावमै
नेपालको निर्वाचनमा हाम्रो निर्वाचनहरूमा राजनीतिक दलहरूले आफ्नो राजनीतिक विचारधारा के हो, त्यो राजनीतिक विचारधारा अनुसारको उसको राजनीतिक कार्यक्रम के हो, त्यो कार्यक्रमलाई लागू गर्नको निम्ति उसले के कस्ता नीति निर्माणहरू गर्छ भन्ने बारेमा बहस गर्नुभन्दा पनि उही बाटोघाटो बनाउँछु, सडक निर्माण गर्छु भन्ने एउटा सपनाहरू मात्रै देखाउनुहुन्छ।
मैले यो कानुन निर्माण गरेँ भनेर त कुनै नेताहरूले भन्नुहुन्न होला। मैले यो काम गरेँ, यो काम गरेँ, यहाँ बजेट पारेँ,
किन भन्दा उहाँहरू धेरैले त्यो काम गर्नुभएकै होइन नि त। जस्तो उदाहरणको निम्ति भनौँ, हरेक अस्पतालहरूमा अब अहिले भनिराख्नु भएको छैन, अस्पतालहरूमा हामी जनशक्ति पुर्याउँछौँ या विद्यालयहरूमा मैले नै बनाएको चाहिँ भन्नुभएको छ, तर विद्यालयहरूमा शिक्षक पुर्याउँछौँ भन्नु होला, जनशक्ति पुर्याउँछौँ, तर त्यो जनशक्ति पुर्याउन कुन ऐन टेक्नुहुन्छ त?
मैले नै बनाएको हो भन्ने कुरा पनि सुनिन्छ।
कुन ऐनमा टेकेर त्यो कानुन हुन्छ? आज उहाँहरूले आफ्नो निर्वाचन घोषणापत्रमा जे जे सपनाको महलहरू बनाइराख्नु भएको छ, त्यो महलहरू ठडिनको निम्ति चाहिँ त्यो कानुनहरूको संरचना चाहिन्छ क्या, कानुनको पिल्लर चाहिन्छ।
यो गर्न चाहिँ म कानुन बनाउँछु, यसलाई संशोधन गर्छु भन्नुपर्ने ठाउँमा मै गर्छु भन्ने चाहिँ उहाँहरूको।
हो, त्यसमा पार्टीहरू बहस गरिरहेकै छैनन्।
हजुर।
र हामीले देख्यौँ नि त, हाम्रो संसद त कानुन बनाउनै सकिरहेको छैन नि त, शिक्षा ऐन ल्याउन सकेन होइन। शिक्षा ऐनको हामीले त्यत्रो शिक्षा विधेयकको त्यत्रो जटिलताहरू देख्यौँ। अब राज्यमा पुगिरहेको छ तर एउटा स्वार्थ समूहबाट आतङ्कित भएर बसिरहेको छ, त्यसैले त शिक्षा विधेयक नआएको हो। यस्ता हामीले धेरै समस्याहरू देख्यौँ नि। भनेको यही नीतिगत समस्याहरूको रिफ्लेक्सन हो। व्यक्तिले त, साधारण नागरिकले खोज्ने भनेको आफ्नो जीवनमा हो, तर उसको जीवनमा कसरी आउँछ भन्दा त्यो नीतिगत सुधारहरूले आउँछ, त्यसको रिफ्लेक्सनले मात्रै आउँछ।
अब अहिलेको निर्वाचनमा युवा पिँढी जागेको छ।
हामीले नयाँ पुस्ता भनौँ होइन, यो उमेरको एउटा नयाँ पुस्ता आएको छ।
हजुर। जसो त्यसमा पनि धेरै पहिलोपटक भोट हाल्ने पनि युवाहरू हुनुहुन्छ।
हुन्छ,
कस्तो देख्नुहुन्छ नि उहाँको उत्साह, निर्वाचनप्रतिको धारणा?
त्यसलाई पुस्तालाई पहिला बुझौँ भन्ने लाग्छ, यो कुन पुस्ता हो भनेर बुझौँ। अब धेरैले यसलाई जेनजी भनिराख्नु भएको छ होइन। जेनजी भन्ने शब्द कहाँबाट आयो भन्दा त्यो अमेरिकाबाट आयो। अमेरिकाको जनसङ्ख्याविदहरूले जनसाङ्ख्यिक समूहहरू छुट्याउने क्रममा चाहिँ एउटा यस्तो पुस्ता जो इन्टरनेटको सुविधासहित र लोकतन्त्रको मर्मसहित हुर्केको पुस्ता। अब हाम्रोमा हामीले हेऱ्यौँ भने पनि त्यही हो, 1990sबाट 1980s होइन, 90sबाट हुर्केको पुस्ता। यो पुस्ता अर्को एउटा चरणमा पनि हुर्केको छ भन्ने हामीले बुझिरहेको छैनौँ। यो पुस्ता चाहिँ नवउदारवादी युगमा हुर्केको पुस्ता। 1970s 80sबाट संसार नवउदारवादी युगमा प्रवेश गरे। त्यो नवउदारवादी युगले सिङ्गो संसारलाई जोड्यो, एउटा विश्वको ठुलो श्रृङ्खलामा जोड्यो। त्यसपछि विश्वका बजारहरू खुल्दै गए र नेपाल त्यो विश्व बजारमा ह्वात्तै प्रवेश गर्यो। त्यसले के गर्यो भन्दा त्यसले दुईवटा काम गर्यो। एउटा, त्यसले हाम्रा मान्छेहरूलाई अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी दिलायो। तर हाम्रा मान्छेहरू चाहिँ धेरैजसो बहुसङ्ख्यक हाम्रा मान्छेहरू सस्ता श्रमिकहरू हो, होइन। हामीलाई सस्तो श्रमकै लागि लगिएको। हाम्रो मान्छे किन मलेसिया गयो, किन दुबई कतार गयो, होइन, इभन अस्ट्रेलिया या जापानमा चाहिँ स्टुडेन्ट भिजामा किन गयो भन्दा they are for the cheap labour, होइन।
हो, साउदी जानु पर्यो,
तर त्यो सँगसँगै हाम्रो मान्छेहरूले चाहिँ नेपालीले अब विश्व बजार देख्यो। अहिले अमेरिकामा 1950sमा हुर्किने मान्छे र नेपालमा 1950sमा हुर्किने मान्छेमा फरक थियो। उसले सोच्ने, उसले भोग्ने सुविधाहरूमा फरक थियो। तर अमेरिकाको बजारमा आउने आइफोन र नेपालको बजारमा पनि त्यही आइफोन आउँछ। भनेको पहुँच त बढ्यो नि त, बजार त बढ्यो, तर बजारमा पहुँच हुँदैमा मान्छेले किन्न सक्ने होइन।
बढ्यो।
क्रय शक्ति भनेको त आम्दानी ल्याउने हो। आकाङ्क्षा चाहिँ ह्वात्तै बढ्यो विश्व बजारमा प्रवेश गरेर, तर त्यो आकाङ्क्षालाई हासिल गर्न चाहिने आम्दानी चाहिँ भएन, जसले गर्दाखेरि आकाङ्क्षा र क्षमता बिचको असन्तुष्टि, यो द्वन्द्व यो नयाँ पुस्तामा छ। अहिले तपाईँले हेर्नुहुन्छ भने नयाँ पुस्ता भनेको यो एनजिएस पनि छ, भनेको एकदमै बेचैन पुस्ता पनि छ, यो छटपटाहटमा छ। यो किन छटपटिरहेको छ? किनभने उसका सपनाहरू यति धेरै, आकाङ्क्षा यति फराकिला बन्दै छन्, तर उसको स्रोतहरू साह्रै सीमित छ। त्यसैले यो आकाङ्क्षा उसले यो निर्वाचनमा पनि रिफ्लेक्ट गर्न खोज्दैछ। यो निर्वाचनमा उसको यो बेचैनी चाहिँ रिफ्लेक्ट
निर्वाचनमा।
हुन्छ।
अब अहिले धेरै युवा उम्मेदवार पनि हुनुहुन्छ। खासमा युवा उम्मेदवार हुनु राम्रो हो कि युवाका कुरा उम्मेदवारले सुनिदिनु राम्रो कुरा हो? युवा मैत्री नीति, रोजगारी सिर्जना गर्नुपर्ने कुराहरू खास।
म चाहिँ युवा भन्ने शब्दलाई एकचोटि फेरि प्रश्न उठाएर हेरौँ भन्छु।
अच्छा।
युवा को हो? यदि हामीले उमेरले युवा छुट्याउन खोजिरहेछौँ भने त्यो एउटा बाटो होला, तर उमेरले युवा छ तर चिन्तनले चाहिँ ऊ पुरानै छ भने, भनेको पुरानो भने के त भन्दाखेरि वैज्ञानिक चिन्तन छ कि छैन। वैज्ञानिक चिन्तन भने के हो भन्दा आलोचनात्मक चिन्तन हो। उसले प्रश्न गरेर हेर्छ कि हेर्दैन, उसले जे कुरालाई विश्वास गरिरहेको छ त्यसैलाई एकचोटि प्रश्न गरेर हेर्छ कि हेर्दैन, होइन। उसँग राजनीतिक चेत छ कि छैन, उसँग सामाजिक समाज विज्ञानका आधारभूत ज्ञानहरू छन् कि छैन। यो छैन भने शरीरले मात्र युवा भएर हुँदैन।
अच्छा।
तरुण कुममाथि बुढा टाउको भएका धेरै मान्छेहरू छन्। त्यसैले युवा अनुहार आउँदैमा नै सबै परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन। तर धेरैजसो अब एउटा हाम्रोमा अहिले यो जुन यो निर्वाचनमा यो निर्वाचनको सबैभन्दा सुन्दर दुईवटा पक्ष देखिरहेको छु मैले। एउटा सुन्दर पक्ष हो 165को निम्ति 1300 प्लस मान्छेहरू उठिरहेको छ। त्यो सबैजना जो उम्मेदवार भइराख्नु भएको छ उहाँहरूले म पनि संसद बन्न सक्छु, म पनि यो राज्यको नीति निर्माण गर्ने थलोमा पुग्न सक्छु भन्ने आत्मविश्वासका साथ आउनुभएको छ नि। लोकतन्त्रले उहाँहरूलाई त्यो विश्वास दिलाएको हो नि त। लोकतन्त्रको विजय हो। लोकतन्त्रको अभ्यासको क्रममा के उथलपुथलहरू हुन्छन्, होइन, तर सिङ्गो लोकतान्त्रिक प्रणालीको सफलता के हो भने त्यसले यी मान्छेहरूमा यत्रो आशा सिर्जना गरेको छ, म पनि सक्छु भन्ने। त्यो उसले मेरो कुरा नेताले नै बोलिदिनुपर्छ, त्यो नेता चाहिँ ठुलो घरानाको हुन्छ, त्यो नेता चाहिँ जमिनदार परिवारको हुन्छ, त्यो नेता चाहिँ महलको हुन्छ भन्ने छोडेर हामी पनि सक्छौँ, म पनि सक्छु भनेर आएको छ। यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। अर्को यसपालि गठबन्धनहरू छैन र झिन मसिना के के ठाउँहरूमा अलिअलि बाँडफाँड त भयो होला गठबन्धन, होइन, तर समग्रमा गठबन्धन छैन। त्यसैले हरेक पार्टीहरूले एक्ला एक्लै लड्न बाध्य छन्। त्यो भनेको हरेक जनताले फरक फरक पार्टीहरूलाई चेक गर्न पाइरहेका छन्, उनीहरूलाई प्रश्न गर्न पाइरहेका छन् र पार्टीहरू पनि, राजनैतिक दलहरूले पनि आफ्ना विचारधाराहरू, आफ्ना कार्यक्रमहरू जनतासँग लग्न बाध्य छन्। यो दुईटा राम्रो पक्ष।
अब अहिले पनि अब कुरा गर्दा विश्लेषण गर्दा फरक भए पनि हामी युवा नै भनेर प्रयोग गरौँ। अहिलेको निर्वाचनमा पहिलो पटक भोट हाल्ने त्यही युवै अवस्थाका भोट हाल्ने जनसङ्ख्या पनि छ। यो जनसङ्ख्याले निर्वाचनमा के सोचेछ होला, कसरी गर्छ होला, भोट कता जान्छ होला युवाहरूको?
मैले अघि पनि भने यो युवा पुस्ता बेचैन छ र यो युवा पुस्ता चाहिँ बढी भर्चुअल वर्ल्डमा छ, होइन, फिजिकल वर्ल्डमा भन्दा भर्चुअल वर्ल्डमा बढी छ। भर्चुअल वर्ल्डको एउटा ठुलो चुनौती के हो भने यसमा बहुलता हुँदैन। यो बडा डरलाग्दो कुरा हो कि इन्टरनेटले हामीलाई इन्फर्मेसनसँग एसेस हाम्रो पहुँच त बढाएको छ, तर हामी सूचनाको जङ्गलमा पुगेका छौँ। त्यस्तो जङ्गल होइन, तपाईँ कल्पवृक्ष लिन जाँदै हुनुहुन्छ तर तपाईँ भयङ्कर जङ्गलमा फस्नुभयो, विविध रुखहरू भएको, विविध खालका जातका रुखहरू भएको जङ्गलमा फस्नुभयो। अब कल्पवृक्ष चिन्ने कसरी? यो इन्टरनेटले चाहिँ कल्पवृक्ष चिन्ने आइडिया दिँदैन, यसले सूचनाको जन्जालमा मात्र जङ्गलमा फसाइदिइरहेछ। र अर्को कुरा, सूचनाको फरक के हो? यो हाम्रो पछिल्लो सूचना प्रणालीमा भएको प्रगतिका यसका आफ्नै पनि कन्ट्राडिक्सनहरू छन्। त्यो के हो भन्दाखेरि मैले उदाहरणले बताउँ, हामीले न्युज पेपर पढ्छौँ, अहिले कम पढ्छौँ। न्युज पेपर पल्टाएपछि त्यहाँ के हुन्छ भने त्यहाँ राशिफल हुन्छ, त्यहाँ राजनीतिक समाचार हुन्छ, त्यहाँ खेलकुदको समाचार हुन्छ, एकजनाको लेख हुन्छ, अर्को लेख हुन्छ, तल पाठक पत्र हुन्छ, सम्पादकीय हुन्छ। ती सब कुरा एक आपससँग नमिल्न सक्छ। कहिलेकाहीँ चाहिँ दुईवटा लेख छ भने फरक फरक, त्यही एउटै विषयका फरक फरक धारका लेख हुन्छ। त्यसले मान्छेलाई चाहिँ बहुलतामा सोच्ने, फरक फरक आइडियाजहरूमा पनि सोच्ने बनाएको थियो। तर इन्टरनेटमा के हुन्छ भने हामी आजकल न्युज स्क्रल गर्छौँ नि, मैले जेलाई लाइक गर्छु, जसलाई म कमेन्ट गर्छु, जसलाई म सेयर गर्छु, अल्गोरिदमले मलाई त्यही दोहोऱ्याइदिन्छ। त्यसपछि म सूचनाको बादलले छोपिरहेको छु, मलाई त्यही नै सत्य जस्तो लागिरहेको छ।
हजुर।
दुनियाँ त्यति हो भन्नु छ, दुनियाँ अर्को पनि छ भने म पुग्न सक्दैन। त्यसैले अहिले हाम्रो, म अघि एउटा प्रयोग गरेको शब्द फेरि दोहोऱ्याउँछु, मत निर्माण। मेरो विचार म आफै निर्माण गरिरहेको छु कि निर्मित भइरहेको छ? मेरो मत दिन्छु भन्ने सोच चाहिँ म आफै निर्माण गरिरहेको छु कि यो कसैबाट निर्मित भइरहेको छ? यो चाहिँ अहिलेको सबभन्दा ठुलो चुनौती हो।
यो युवाहरूले या अब हामी नै मतदाताहरूले बुझ्न सकेको छौँ कि छैनौँ?
यो निकै गाह्रो छ। यो नसकिरहेको भएर नै यति बहस गरिराख्नु पर्ने हो।
बुझ्नलाई चाहिँ के गर्ने त?
विवेकी भन्ने सबभन्दा सजिलो विवेकी भन्ने, त्यो भनेको के हो? त्यो भनेको यसलाई पनि एउटा उदाहरणले भनौँ। चार्ल्स डार्विनलाई बिहे गर्नु पर्यो। चार्ल्स डार्विन दुविधामा थिए, बिहे गर्ने कि नगर्ने भनेर। अनि होइन, महान वैज्ञानिक चार्ल्स डार्विन, उनले चाहिँ के गरे भने एउटा ठुलो चार्ट पेपरमा बिहेको फाइदा बिहेको बेफाइदा भनेर लेखेर त्यसपछि तुलना गरेर निष्कर्षमा पुगे। That's the process of rationalism, होइन, त्यो विवेकी बन्ने प्रक्रिया त्यो। त्यसैले मेरो सामान्य अनुरोध के हो भने आज तपाईँले जसलाई मतदान गर्छु, मत हाल्छु भनेर सोचिराख्नु भएको छ, एकछिन रोकिएर सोच्नुहोस्, उसलाई मत हाल्दाखेरि के हुन्छ के हुँदैन। जसलाई हाल्दिनँ भन्नुभएको छ उसबारे पनि सोच्नुहोस्, उसलाई नहाल्दा के हुन्छ हाल्दा के हुन्छ। त्यसैले भावनामा बग्नुभन्दा, लहरमा बग्नुभन्दा विवेकी हुन जरुरी छ। र एउटा नयाँ पुस्ताको एउटा ठुलो समस्या चाहिँ के छ भने फोमो भन्छ उनीहरू, होइन, नयाँ पुस्ताको भाषामा चाहिँ fear of missing out, म यो ट्रेनबाट छुट्छु कि भन्ने एउटा डरमा हुर्किरहेको हुन्छ कि यो पुस्ता। तपाईँले निर्वाचनलाई यो फोमोको ट्रेनबाट बाहिरबाट सोच्नु पऱ्यो। तपाईँ एकजना पनि बलियो मान्छे हो र तपाईँ you can make your own decision, होइन, तपाईँले आफ्नो डिसिजन चाहिँ आफै लिन सक्नुहुन्छ भनेर सोच्नु पऱ्यो।
त्यो डिसिजन त अहिलेका युवाहरूमा त कम देखिन्छ।
त्यसो पनि नभनौँ, उहाँहरू विवेकशील हुनुहुन्छ भन्ने नै सोचौँ, होइन, man is a rational animal भन्छ, त्यसैले उहाँहरू पनि विवेकी हुनुहुन्छ भन्ने नै सोचौँ।
निर्वाचनको लागि मात्रै नलिएर पनि जस्तो बढ्दै गरेको अहिले जुन अगाडि बढ्दै गएको पुस्ताहरू छ, त्यो पुस्ता त हरेक एङ्गलले अहिले यिनै राजनीतिक दलहरूले पनि नयाँले सक्दैनन्, हामी चाहिन्छौँ भनेर चुनावी प्रचार त गरेको देख्छौँ नि हामीले।
त्यो दुइटै हो, नयाँले मात्रै सक्ने पनि होइन, पुरानो, नयाँ र पुरानो भन्ने बहस चाहिँ निरर्थक हो।
हजुर।
किन भन्दाखेरि नयाँ केलाई भन्ने, पुरानो केलाई भन्ने? उमेरको हिसाबले नयाँ भन्नुहुन्छ भने त्यो बेग्लै कुरा हो। उमेरको हिसाबले नयाँ भन्नुहुन्छ भने त नयाँ त भर्खर जन्मेको बच्चा होला, होइन, त्यसले त उत्तर दिँदैन।
हजुर।
अब सरकारमा गएको र नगएको हिसाबले नयाँ भन्नुहुन्छ भने आफूलाई नयाँ भनिने दाबी गरिने पार्टीहरू पनि केही न केही हदसम्म मन्त्री भए पनि उप प्रधानमन्त्री भए पनि सरकारको केही महिना भए पनि अनुभव हासिल गरिसक्नु भएकै छ, होइन। अब होइन, परम्परागत पार्टी र नयाँ पार्टीको हिसाबले नयाँ भन्न खोज्नु भएको भने विचारधारा के हो, होइन? आफूलाई नयाँ भन्ने पार्टीको पनि विचारधारा सबै हेर्दाखेरि त उहाँहरूले उदारवादी अर्थनीति, अझ नवउदारवादी अर्थनीतिकै पक्षमा हुनुहुन्छ, त्यो डेट एक्सपायर भइसकेको विचारधारा त्यहाँ पनि नयाँ भएन। त्यसैले नयाँ र पुरानो भन्ने बहसै निरर्थक, यसरी बाइनरीमा हेर्नु नै निरर्थक।
भनेपछि अब यो निर्वाचनलाई लिएर के कुराले बहस गर्ने, के कुराले निचोड निकाल्ने त आम मतदाताले?
आम मतदाताले अहिले के हेर्नु, अब यो जटिल छैन अहिलेको मतदातालाई, किनभने यो नियमित आम आवधिक निर्वाचन होइन। तर मतदाताले के हेर्नु पर्यो जस्तो लाग्छ भने मलाई, पहिलो कुरा साँच्चै यो संविधानको रक्षा गर्न खोज्नु भएको छ कि छैन भनेर हेर्नु पर्यो। किनभने यो संविधान यत्तिकै आएको होइन। यो संविधान माओवादी सशस्त्र सङ्घर्ष, प्रतिगमन विरोधी 3 वर्षको आन्दोलन, होइन, हामीले 19-3 भन्छौँ, त्यो चाहिँ क्लाइमेक्स हो क्या, त्यो 3 वर्षको आन्दोलन थियो। त्यसपछि 3वटा मधेस आन्दोलन, विभिन्न जनजातिको पहिचानको आन्दोलन, यो समग्रताले आएको संविधान हो। यो संविधान पनि एक दशक लागेर बनेको छ, किनभने समाजको शक्ति त्यहाँ कन्सोलिडेट हुँदै गइरहेको छ। र 62-63 को परिवर्तनले स्थापित गरेका महत्त्वपूर्ण कुराहरू छन्: गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी सिद्धान्त र समानुपातिक प्रणाली। यी चारवटा पिल्लरहरू, यी पिल्लरहरू कसले जोगाउन सक्छ, यसलाई कसले समृद्ध पार्नुपर्छ, त्यहाँनिर बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो संविधानका चारवटा पिल्लर, यो संविधानमा फेर्न मिल्छ, संविधान संशोधन हुनुपर्छ होइन, तर संविधान संशोधन भन्दाखेरि यो चार पिल्लरमै टेकेर हुनु पर्यो, यो चार पिल्लर हल्लाएर भएन। त्यसैले संविधान संशोधन एउटा महत्त्वपूर्ण मुद्दा बनिरहेछ, सबै पार्टीले घोषणापत्रमा केही न केही इङ्गित गरिरहेछ। तर संविधान संशोधन भने यस्तो प्यान्डोराज बक्स हो, त्यो खोल्न साथ त्यहाँ धेरै चिज आउनेवाला छ, तपाईँ त्यो थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? जसले संविधान संशोधनको मुद्दा उठाउँदै हुनुहुन्छ, तपाईँ त्यो प्यान्डोराज बक्स खोल्दाखेरि त अनेक चिज आउँछ, त्यहाँबाट रोग निस्कन्छ, व्याधि निस्कन्छ, आशा पनि निस्कन्छ, निराशा पनि निस्कन्छ, ती सबै थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसैले जनताले, मतदाताले चाहिँ संविधानको रक्षा नै अहिले सोच्नुपर्ने होला, किनभने हामी संविधानलाई ट्र्याकमा ल्याउनलाई नै यो निर्वाचन गर्न गइरहेका छौँ।
यो निर्वाचनमा युवा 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 भनेको धेरै सुनिन्छ होइन। अहिले घोषणापत्रहरूमा पनि शिक्षा रोजगारी भनेर केही दलहरूले घोषणापत्रमै समावेश पनि गरेका छन्। तर सिधै जसरी निर्वाचनका प्रचारमुखी कार्यक्रमहरू भइरहेका छन् त्यहाँ युवाहरूले हामीलाई यो चाहियो भनेर राजनीतिक दलहरूसँग बार्गेनिङ गरेको जस्तो सुनिन्छ कि सुनिँदैन?
एक त अहिलेको हाम्रो निर्वाचनको प्रचार प्रसार भौतिक कम भइरहेको छ, भर्चुअल वर्ल्डमा बढी भइरहेको छ, त्यसैले संवादहरू कम देखिन्छन्। अब हाम्रो नागरिक समाजहरू निकै सुसुप्त देख्छु मैले अहिले। नागरिक समाजहरूले उम्मेदवारहरूलाई ल्याउने, इभन मिडियाहरूले पनि उम्मेदवारहरूलाई छलफल गराउने, बहस गराउने, राजनीतिक दलहरूको घोषणापत्रमा बहस हुने चाहिँ कम भएको छ। त्यसले गर्दाखेरि हाम्रो सिङ्गो बहस चाहिँ त्यसले बाटो भिराएको छ र त्यो चाहिँ कसले जित्छ कसले हार्दैनमा मात्र सीमित छ। निर्वाचन भनेको हार र जित मात्र होइन, लोकतन्त्रको निर्वाचन भनेको अनिश्चितताको निश्चितता हो। कोही मान्छे त्यो भनेको के हो भने कोही मान्छे चाहिँ कुनै चुनावमा कुनै लोकतान्त्रिक दल निर्वाचनमा किन भाग लिन्छ भन्दा यो निर्वाचनमा हार्छ भने पनि अर्को निर्वाचनमा जित्ने सम्भावना हुन्छ है भन्ने विश्वासका साथ आउँछ। त्यो अनिश्चितताको निश्चितताको कारणले नै यो आवधिक निर्वाचन, आवधिक भन्यो नि है, अब निश्चित अवधिमा रिपिट भइरहेको छ र लोकतन्त्रलाई अगाडि बढाइरहेको छ। तर हामीले त्यो काम गरिरहेछौँ, हामी चाहिँ कसले जित्छ र कसले हार्छमा मात्र सीमित भइरहेका छौँ। बहसहरू धेरै व्यापक हुन जरुरी छ भन्ने लाग्छ मलाई। अब जहाँसम्म रोजगारी रोजगारी कसरी सिर्जना हुन्छ भन्ने बहस हुनु पर्यो क्या। रोजगार दिन्छ या दिन्न भन्ने, किनभने रोजगार भनेको कसैको खल्तीमा थियो निकालेर दिने चिज नै होइन।
हजुर।
रोजगारी त्यो सिर्जना गर्ने, रोजगारी सिर्जनाको निम्ति के नीति चाहिन्छ, त्यो नीतिलाई परिणाममुखी बनाउन, व्यवहारमा इम्प्लिमेन्ट गर्नको निम्ति चाहिँ रिसोर्सहरू कहाँबाट आउँछ भन्नेमा बहस गर्नु पर्यो नि। भनिदिनलाई त कसैले स्विजरल्यान्ड पनि बनाइदियो, कसैले सिङ्गापुर पनि बनाइदियो, होइन? सपनामा त जे पनि भन्छन्। सबभन्दा ठुलो समस्या के हो भने सपनाको भयङ्कर महल हामी बनाइरहेका छौँ, तर त्यसको पिलरै छैन। सामान्य हुरी बतासले पनि भत्किने दिन हामी कति निराश हौँला।
एकातिर राजनीतिक दलहरूले पनि सपनाका ठुल्ठुला महल देखाउने बनाउने गरेका छन्, अर्कातिर फेरि युवाहरूका मनभित्र पनि त्यस्तै सपनाका लहर पनि छन्।
त्यसैले नै मैले अघि भनेको यो निर्वाचन डिरेल भएको संविधानलाई लाइनमा ल्याउनु, ट्र्याकमा ल्याउन हो, तर निर्वाचनले हाम्रा समस्याहरू समाधान गर्नेवाला छैन। त्यसपछि पनि हाम्रा बहस बाँकी छन्। त्यसपछि हुने परिणामहरू, त्यसपछिका बहसहरू र त्यसपछि आउने भयङ्कर चुनौतीहरू।
कस्तो परिणाम चाहिँ आउनेवाला छ त?
एक चरण चाहिँ लोकप्रियतावादले जित्छ भन्ने लाग्छ मलाई। लोकप्रियतावाद भनेको के हो भन्दा जटिल समस्याको सरल समाधानको खोजी नै लोकप्रियतावाद हो, हैन। बेरोजगारी जटिल समस्या, त्यो हाम्रो अर्थ राजनीतिको कारणले जन्मिया हो। असमानता, अशिक्षा, विश्व बजारमा हामीले भोगिरहेका चुनौतीहरू यी जटिल, यी जटिल समस्याहरूले समाधान पनि त्यस्तै जटिल तरिकाले नै खोजिरहेका हुन्छन्, ठुलो संरचनात्मक परिवर्तनलाई खोज्छन्।
यो लोकप्रियवाद टिक्छ त फेरि? लोकप्रियवाद जित्छ त भन्नुभयो, सम्भावना त हो।
टिक्नलाई यसले हत्कण्डाहरू अप्नाउन सक्छ, टिक्न खोज्छ, टिक्नलाई हत्कण्डा अप्नाउन खोज्छ।
हजुर।
त्यो हत्कण्डा अप्नाउँदाखेरि समाजले त्यसको क्षति बेहोर्नुपर्छ, पे गर्नुपर्छ नि त सोसाइटीले। जति लामो समय टिक्छ त्यति लामो समय पे गर्नुपर्छ। तर यो लोकप्रियतावाद आज जन्मिएको होइन। यो लोकप्रियतावाद अहिले एउटा अमुक पार्टीले बोकेर हिँडेको होला, तर यो लोकप्रियतावादको गर्व चाहिँ हाम्रा परम्परागत भनिने पार्टीहरूभित्रै थियो। किनभने ती पार्टीहरूले पनि त हिजो यसरी नै जटिल समस्याको सरल समाधान देखाइरहेका थिए नि त।
हामी त त्यसैबाट अभ्यास त हुँदै आइरहेका छौँ।
त्यहाँ भ्रूण त्यहाँ थियो, त्यो भ्रूणलाई हामी आलोचना भएकै हो होइन। 75, 74, 75देखि नै नेपालको एउटा बौद्धिक वर्गले र लोकप्रियतावाद आउँदैछ, यो चाहिँ लोकतन्त्रको निम्ति चुनौतीपूर्ण हो भनेर लेखिरहेको, बोलिरहेको, बहस गरिरहेको हो। तर राजनीतिक दलहरूले यसलाई बुझ्न सकेनन्। खासमा राजनीतिक दलहरूले नेपाली समाजलाई बुझ्न सकेनन्, नेपाली समाजभित्र भइरहेको डाइनामिक्सलाई बुझ्न सकेनन्। अहिले यस्तो स्थितिमा पुगिरहेका छन् कि हाम्रा परम्परागत राजनीतिक दलहरू उनीहरू अन्य मनस्क भावमा छन् क्या, अब हामी कुन बाटो चल्ने, उनीहरू खोज्दैछन् पुरानै बाटो हिँड्ने, तर समाज धेरै फेरिसकेको छ, अगाडि पछाडि नभनौँ धेरै फेरिसकेको छ।
अगाडि बढिसक्यो। अब यही राजनीतिक वृत्तमै अब अहिले एउटा लहर अर्को छ, राजनीतिक दलहरू पनि जसरी निर्वाचनमा जानु पर्थ्यो त्यसरी जान नसकिरहेको अवस्था हो। अनि अर्कोतिर राजनीतिक दलहरूले फेरि के भन्न सुरु गरेका छन् भने यो लोकप्रियवाद भनेको केही समय हो, जस्तो बङ्गलादेशकै निर्वाचन हेऱ्यौँ भने ती कुराहरू हुँदै गर्छन्, तर हामी नै हो अगाडि बढ्ने पार्टी भनेर चाहिँ उनीहरूले भनिरहेका छन्। अब बङ्गलादेशको जस्तो हुने हो त नेपालमा पनि निर्वाचन?
बङ्गलादेश र नेपाल फरक हो। बङ्गलादेशको समाज र नेपाली समाज फरक। बङ्गलादेशमा बदलाको राजनीति छ, नेपालको राजनीति अहिलेसम्म सहिष्णु नै छ। र हाम्रो यो बहुलताको कारणले पनि होला, बहुसंस्कृति, बहुजाति, बहुधर्म भएको कारणले पनि होला, नेपाली समाजमा सहिष्णुताको सम्बन्ध छ। त्यसैले यो नेपाल बङ्गलादेश बन्दैन भन्ने लाग्छ मलाई। अब निर्वाचनको परिणाम मात्रै हेर्ने हो भने पनि अहिले हामीले बङ्गलादेशको निर्वाचन हेऱ्यौँ भने त्यहाँ अवामी लीगलाई, शेख हसिनाको अवामी लीगलाई प्रतिबन्ध लगाएरै निर्वाचनमा गएको हो। र जो जितेको छ यो बिएनपी र त्यसको गठबन्धन, बिएनपी गठबन्धन, त्यो चाहिँ बङ्गाली राष्ट्रवादमा आधारित छ। र बङ्गाली राष्ट्रवाद फेरि इस्लाम राष्ट्रवादमा आधारित छ। चुनौती के छ भने बङ्गलादेशको कन्डिसनमा त्यहाँ निर्वाचनमा उठ्नै नपाएको होइन शेख हसिनाको अवामी लीग चाहिँ त्यो निरङ्कुश थियो, त्यो तानाशाह थियो, त्यो भ्रष्ट थियो।
र त्यो सेकुलर थियो, धर्मनिरपेक्ष थियो। तर अहिले जो आइरहेको छ त्यो फेरि बङ्गाली राष्ट्रवाद या इस्लाम राष्ट्रवादलाई को झन्डा बोकेर आइरहेको छ। त्यसैले बङ्गलादेशमा अझै पनि चुनौतीहरू बाँकी छ। नेपालको हकमा ठ्याक्कै त्यस्तो रिपिट हुँदैन भन्ने लाग्छ मलाई, किनभने हाम्रो समाजमै फरक हो। अब हामीले जे देख्यौँ श्रीलङ्का या बङ्गलादेश या नेपाल होइन मा जस्तै गरेर एउटा मुभमेन्ट देख्यौँ, त्यो मुभमेन्टको केही समानताहरू छन्। त्यसको एउटा समानता भनेको त्यसको ट्रेन्ड सेटअपको समानता हो। हामीले त्यो फोटोमा फ्रेमहरू देख्यौँ भने राष्ट्रपति कार्यालय, श्रीलङ्काको राष्ट्रपति कार्यालयमा झन्डा देखाउनु या हाम्रो सिंहदरबारमा झन्डा देखाउनुको फ्रेमिङ एउटै छ। त्यसलाई हामीले धेरै ठुलो कुरा नभनिकन त्यो चाहिँ एक प्रकारले इमिटेसन हो, यो डिजिटल मिडियाले ल्याएको इमिटेसन हो। त्यसैले मात्र बुझ्नु पर्ला नेपाली राजनीतिमा परिवर्तन हुँदैछ, यो जङ्क्सन हुँदैछ, तर यो परिवर्तनको स्रोत चाहिँ नेपाली समाज नै हो। त्यसैले एक चरण हामी फेरि लोकप्रियतावादमा जान्छौँ, तर त्यो लोकप्रियतावाद लामो समय टिक्छ या टिक्दैन भन्ने कुरा चाहिँ राजनीतिक दलहरू, नागरिक समाज चाहिँ कति सचेत हुन्छ, कति सशक्त हुन्छ भन्ने हो।
अब अहिले तपाईँले भने जस्तै परम्परागत राजनीतिक दल अब यीहरूको पनि यही त्यसमा पनि नयाँ अध्यक्ष या पदाधिकारी गराउने कुराहरूमा पनि अरूको उही पुरानो परिपाटी देख्यो भने काङ्ग्रेसले मात्रै त्यो एउटा सुरुवात गरेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
वामपन्थी दलहरू परिवर्तनको ठुलो झन्डा बोके, नारा बोके, तर परिवर्तनको आँट चाहिँ राखेन। र वामपन्थी दलहरूको सङ्गठनात्मक संरचनाले पनि त्यहाँनिर के अवरोध गर्यो भन्ने देखिन्छ। अब प्रश्न के हो भने 23 गते ती पार्टीहरू कहाँ थिए होइन? आफ्नो पार्टीले शासन चलाइराख्दाखेरि ती पार्टी कहाँ थिए? पार्टी नेपालमा यी पार्टीहरू एक प्रकारले मृत प्राय भइसकेका थिए। त्यसलाई किन त्यस्तो थिए भन्दा ती हाइज्याक भएका थिए। पार्टीको नेतृत्व तह, निर्णय गर्ने तहलाई दलाल पुँजीपति वर्गले हाइज्याक गरेका थियो। त्यसले टिकट कसलाई दिन्थ्यो, कसले जित्न सक्छ, कसले चुनावमा पैसा खर्च गर्न सक्छ, अनि त्यसलाई जिताउनको निम्ति चाहिँ कसलाई प्रयोग गर्दै थियो? आफ्नो दलीय संरचनालाई प्रयोग गर्दै थियो। त्यसैले एउटा वर्गबाट, दलाल पुँजीपति वर्गबाट हाइज्याक भइसकेको त्यो राजनीतिक दलले आफ्नो सरकारले के गरिरहेछ भनेर वाच गर्नै सकेन। खासमा सरकार र पार्टीबिच सधैँभरि ठुलो दूरी भइराखेको। हुनुपर्ने के हो भन्दाखेरि पार्टीले सरकार चलाउनु पर्ने थियो। इभन एउटा वडा समिति वडामा जित्छ भने पनि त्यसको वडा समितिले त्यो वडालाई चलाउने, तर पार्टीले सरकार होइन कि सरकारले पार्टी चलाइदियो। त्यसले गर्दाखेरि सरकार असफल भयो। त्यो असफलताको भारी त पार्टीले पनि बोक्नु परेको छ। अब चाहिएको थियो रूपान्तरण, तर वामपन्थी दलहरू रूपान्तरित हुन सकेन, होइन? नेकपा एमाले रूपान्तरित हुन सकेन। र त्यहाँ चाहिँ महाधिवेशनको एउटा अभिनय मञ्चन गरियो, पहिला नै तोकिएकाहरूबाट ल्याएर एउटा मञ्चन गरियो। अब अर्कोतर्फ नेकपा माओवादीले आफ्नो होइन प्रचण्डको शिरमाथि एउटा ठुलो भारी थियो माओवादीको, उहाँले त्यो बिसाउनु भयो र उहाँले आफ्नो कमिटी नै भङ्ग गरिदिएर तयारी समिति भनेर राखिदिनु भयो। अहिले 22वटा पार्टी जोड्नु भएको छ। त्यो 22वटा पार्टीका 22 जना एक आपससँग परिचित पनि छैन। त्यसैले नेपालको कम्युनिस्ट पार्टीहरू एकदम चुनौतीपूर्ण घडीमा छन्, सङ्कटपूर्ण घडीमा छन्। ती सैद्धान्तिक हिसाबले पनि सङ्कटपूर्ण घडीमा छन्, ती कार्यक्रमका हिसाबले, ती साङ्गठनिक ढङ्गका हिसाबले। नेपाली काङ्ग्रेसले आफूलाई रूपान्तरण गर्न सफल भयो। अब यो अझै पनि त्यो तरल अवस्थामा छ। निर्वाचनले त्यो तरलतालाई एकछिनमा छोपिदिएको छ, त्यो कति कन्सोलिडेट हुन्छ भन्ने भविष्यमा छ। तर मलाई लाग्छ नेपाली काङ्ग्रेस के अगाडि बढ्यो। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको एउटा युवा पुस्ता चाहिँ होइन, युवा नेतृत्व, नयाँ आएका यो नेतृत्वहरूले आँट गरे। त्यहाँ आँटसम्म पुर्याउनमा फेरि शेरबहादुर देउवाको नकारात्मक भूमिकाले पनि त्यहाँ काम गरेको छ। त्यसैले एउटा चाहिँ यो नेपाली राजनीतिमा आवश्यक भएको यो परिवर्तनलाई चाहिँ एउटा धक्का हो। त्यो चाहिँ अरू पार्टीहरूले पनि छिटो बुझ्यो भने राम्रो हुन्थ्यो।
जस्तो केही दिन अघि मात्रै बौद्धिक नेता भनेर चिन्नुहुने घनश्याम भूषालले अहिले राजनीतिक यस्तो अवस्थामा आयो, ओली या प्रचण्ड यी दुईटैले राजनीतिबाट छुटकारा, राजनीतिबाट अलिकति टाढा हुने बित्तिकै नेपालको राजनीति फेरि पुरानो लयमा आउँछ, यो हाहाहुमा चाहिँ जाँदैन भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब घनश्याम भूषालले त्यसलाई सिम्बोलिकल्ली दुईटा नेता भन्नुभएको हो भने त्यो ठिकै होला, तर सिम्बोलिकल्ली नभएर ती अमुक दुई पात्रलाई मात्र भन्नुभएको भने ती अमुक दुई पात्र निर्माण हुने संरचना त यही हो नि त, त्यो निर्माण हुने पार्टीगत पद्धति त त्यही हो नि त।
हजुर। हजुर।
त्यो यथावत हुँदा हुँदै त के परिवर्तन होला र? प्रचण्डको ठाउँमा अर्को प्रचण्ड आउँछ, ओलीको ठाउँमा अर्को ओली आउँछ। त्यसैले ओली कसरी जन्मिन्छ, प्रचण्ड कसरी जन्मिन्छ, शेरबहादुर देउवा कसरी जन्मिन्छ, त्यो हामीले बुझ्न सकेनौँ भने रविको अनुहारमा पनि ओली आउँछ, त्यही बालेनको अनुहारमा पनि ओली आउँछ, किनभने जन्मिने तरिका त्यही छ नि त।
हजुर।
भनेपछि हामीलाई अनुहारको हेरफेर मात्र त चाहियो होइन होला, हामीलाई त प्रवृत्तिको हेरफेर चाहियो होला, व्यवहारमा हेरफेर चाहियो होला, हामीलाई कार्यक्रमहरूमा हेरफेर चाहियो होला। बहस त्यतातिर पो गर्ने हो कि
अहिलेकै निर्वाचनमा पनि अब धेरै युवाहरू भए, आवाज उठाउने पनि युवा भए, युवाहरू चाहिँ हावामै बहन्छन्, त्यस्तो छैन, परिपक्वता छैन भनेर विभिन्न राजनीतिक दलहरूले भनिरहेका हुन्छन्। अब युवाहरूमा पनि राजनीतिक संस्कार र संस्कृति चाहिन्छ होला,
युवामा मात्र किन, हरेक राजनीतिक व्यक्तिमा चाहिन्छ होला नि होइन?
हरेकमा चाहियो। तर अब अहिले युवा युवा भनेर बोलिरहँदाखेरि राजनीतिक संस्कार एउटा यही परिवर्तन गर्ने भनेर वर्षौँदेखि लडेर आएको पुस्ता पनि त छ नि।
आफूलाई पाका भनिनेहरूले राजनीतिक संस्कार देखाउन सकिरहेका छैनन्, त्यो अभाव युवाले पुरा गर्नुपर्छ भनेर बुझ्नु पर्ला।
त्यही देखाउन नसकेकाले फेरि किन राजनीतिक संस्कार चाहिन्छ भन्छन् त? थाहा छ नि उनीहरूलाई चाहिन्छ भन्ने कुरा त।
यो त नेपाली समाजमा चुरोट खाने बाले चुरोट खानुहुन्न भनेर छोरालाई सम्झाए जस्तै होला नि। अब हाम्रोमा समस्या के हो भने त्यो अरूले गरिदिनुपर्छ, कानुन मैले बनाए अर्कोले मान्नुपर्छ होइन। कानुन बनाउनेहरूले कानुन पालना गर्यो भने त नेपाली समाजको धेरै सामाजिक समस्याहरू समाधान हुन्थ्यो होला नि त। त्यसैले लोकतान्त्रिक संस्कार, संस्कृति, व्यवहार भनेर युवा पुस्तालाई च्यालेन्ज गर्ने यो निर्वाचनको बेलामा एउटा चुनौती खडा गर्ने होला, तर आफू उदाहरणको रूपमा प्रस्तुत भयो भने यति प्रश्न गरिराख्नु पर्दैन। जो उदाहरणीय नेताहरू छन् ती नेताहरूलाई यी प्रश्नहरू भएका छैनन्।
उनीहरू त त्यसै हाई हाई मात्रै छन् त।
होइन, पाका भनिने राजनीतिक दलहरूमा पनि जुन नेताहरू उदाहरणीय छन् व्यवहारको हिसाबले, राजनीतिक संस्कारको हिसाबले, निष्कलङ्क भएको कारणले उनीहरूलाई त कसैले पनि प्रश्न गरेको छैन नि, समाजले सम्मान नै गरिरहेछ नि त।
त्यस्ताहरूलाई फेरि दलहरूले पार्टीहरूले उठ्नै दिँदैनन्।
त्यसको प्रतिफल आज भोगिरहेका छन्,
जो अलि राम्रो गर्छ कि भनेको त त्यस्तै नै।
प्रतिफल त ती पार्टीले भोगिरहेकै छन् नि होइन।
जस्तो अब अहिले ठुला राजनीतिक दल भित्रै भएका आफै नै चलाइरहेकाहरूलाई त पार्टीको भन्दा पनि आफ्नो मात्रै टेन्सन भए जस्तो देखिन्छ नि, आफूले जिते हुन्छ जस्तो मात्रै।
हो, यो चाहिँ आज बिग्रेको होइन। यहाँ हामी चाहिँ एउटा राम्रो बहसमा आइपुग्यौँ। यो आज बिग्रे होइन। पार्टी मै हुँ, म नै पार्टी हुँ होइन। लुई सिक्सटिनले भने जस्तो I am the state, state am I भने जस्तो, I am party, party am I भने जस्तो यो प्रवृत्ति आज भएको होइन।
म भएपछि सबै छ।
जब दलभित्रको आन्तरिक लोकतन्त्रको अभाव हुन थाल्यो होइन, दलका नेताहरू मठाधीश जस्ता हुन थाले, त्यसपछि नै यो समस्या सुरु भयो। यो त अहिले हामीले जे देखिरहेका छौँ यो हिजोदेखिका समस्याहरूलाई एउटा क्लाइमेक्समा देखिरहेका छौँ। यो हिजै थिए यी समस्याहरू, त्यसको क्लाइमेक्स हामीले देखिरहेका छौँ। एक प्रकारले नाटकको पट्टाक्षेप जस्तो देखिरहेका छौँ हामी।
जस्तो यही कुरामा पनि केही निश्चित नेताहरूका आचरणहरू देखिन्छ नि त। चुप भन्ने कार्यक्रममै पनि औँलै उठाएर उसलाई चाहिँ चुप गराउने, यस्तो किन हुन्छ भनेर सोध्यो भने चाहिँ कम्युनिस्ट पार्टीहरूको विचारधारा नै यस्तै हो भन्छन् कम्युनिस्टहरूले। हो त साँच्चै?
त्यस्तो होइन, कम्युनिस्टहरू त सबभन्दा धेरै बहस गर्छन् होइन, सबभन्दा बढी विमर्शहरू गर्छन्।
चुप लगाउनु नै कम्युनिस्ट हो भन्छन् नि त।
त्यो त तानाशाही हो, त्यो सामन्तवाद हो होइन। एउटा कम्युनिस्ट मात्र किन, कुनै पनि रूपान्तरण चाहने कोही पनि संवाददेखि डराउँदैन क्या, कोही पनि, कम्युनिस्टहरू मात्र होइन। त्यो हामी लिबरल पार्टीहरूलाई पनि प्रश्न गरौँला, नयाँ उदाउँदै गरेका पार्टीहरूलाई पनि भनौँला, जो राजनैतिक दल र राजनैतिक नेताहरू संवाददेखि डराउँछन्, तिनीहरूको आत्मामा चाहिँ तानाशाहको बास छ।
किन त्यस्तो रहिरहेको होला?
मैले भने नि, जसको आत्मामा तानाशाहको बास छ त्यो संवाददेखि डराउँछ।
यो तानाशाह किन जान सकेन?
तानाशाह कसरी जन्मिन्छ भन्ने प्रश्न होला। जब समाजमा बेरोजगारी बढ्दै जान्छ, आर्थिक वृद्धि ह्रास हुँदै जान्छ, अर्थतन्त्र सङ्कटमा पर्दै जान्छ, समाजका मूल्यहरू विघटन हुँदै जान्छन्, त्यो समाजले हिरो खोज्छ। त्यसैले ग्यालिलियोबारे एउटा नाटक छ एकजना राइटरको, अनि त्यसमा चाहिँ त्यो नाटकमा बर्तोल्ट ब्रेख्त भन्ने बेलायती लेखकको एउटा नाटक छ ग्यालिलियो। त्यसमा ग्यालिलियोको जीवनीमा आधारित त्यहाँ एउटा ग्यालिलियोको शिष्यले प्रश्न गर्छ, गुरु, नेता नभएको देश दरिद्र हुँदो रहेछ। अनि ग्यालिलियोले जवाब दिन्छ, त्यस्तो होइन आन्द्रे, नेता खोज्ने देश दरिद्र हुन्छ। हामी यही दरिद्रतामा छौँ, हामीले हिरो खोजिरहेछौँ। We are searching some leader, होइन? हामी यस्तो हिरो खोज्दैछौँ जो आउँछ जादुको छडी घुमाएर हाम्रा सारा समस्या दूर गरिदियो। त्यस्तो हुँदैन।
तत्कालको तत्काल।
त्यो खोजिरहेको समाजले त्यो खोज्नुले नै तानाशाह जन्माउनु हो। र ग्यालिलियोको भाषामा त्यो समाज चाहिँ दरिद्र हो। हामी यो दरिद्रताबाट उठ्नु पर्यो, यो चिन्तनको दरिद्रताबाट उठ्नु पर्यो। आर्थिक दरिद्रता एउटा देश लाग्यो भने 20-30 वर्षमा समाधान गर्न सक्दो रहेछ, तर यो जुन चिन्तनको दरिद्रता छ यसबाट माथि उठ्नु पर्यो।
अब यही रूपन्देहीमा पनि कुरा गर्दाखेरि विकास गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भनेर अहिलेको निर्वाचनमा पनि भनेका देख्ने गरिन्छ। धेरै कामहरू, कति आयोजनाहरू त बिचमै रोकिएका पनि छन्। अब जस्तै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यत्तिकै भइहाल्यो, अब यो प्रदर्शनी केन्द्र पनि त्यत्तिकै छ। यीहरूलाई पनि भजाएर राजनीतिक दलहरूले भोट मागिरहेछन्, यो चाहिँ कसरी हेर्नुहुन्छ?
यसमा दुइटै भनौँ, अब यो निर्वाचनको बेलामा अमुक पार्टीहरूको लाइन होइन तोकिएर बोल्न गाह्रो होला। यसमा मैले दुईवटा चिज देख्छु, तपाईँले भनेको प्रश्नमा म आउँछु। पहिलो कुरा, सत्तामा गएका पार्टीले मात्र होइन, सत्तामा जान लालयित पार्टीले पनि विधि उहीँ अप्नाएका छन्। सत्तामा गएकाले बनेका भौतिक सम्पदाहरू, पूर्वाधारहरूलाई देखाएर होइन मत मागिरहेका छन्। सत्तामा जान लालयितहरूले चाहिँ म यस्तो त्यस्तै बनाउने छु भनेर मागिरहेका छन्। त्यसको कारण के हो भने विकासबारे हाम्रा राजनीतिक दलहरूको चिन्तन चाहिँ प्रष्ट भएन, उनीहरूको समझदारीमै अभाव भयो। विकास जहिले पनि समग्रतामा हुन्छ, एग्रिगेट हुन्छ। र विकास भनेको खासमा संस्थाहरूको निर्माण हो र त्यो संस्थाहरू आफैमा स्वचालित हुन सक्ने प्रणालीहरू बलियो बनाउनु विकास हो। त्यसपछि जुनसुकै पात्र फेरिए पनि संस्था जीवन्त रहिरहेको छ, संस्था चलिरहेको छ। जस्तो तपाईँले भन्नुभयो कि के उदाहरण लियो, किन एयरपोर्ट चलेन, किन हाम्रो
प्रदर्शनी केन्द्र
प्रदर्शनी होइन हाम्रो चलेन, किनभने त्यो स्थापना गर्दै गर्दाखेरि नै हामीले त्यो कसरी चलाउँछौँ भन्ने विधिबारे सोचेकै रहेनरहेछौँ नि त। म एउटा उदाहरण दिउँ, जुम्ला र भारतको सिमलामा एउटै समयमा स्याउ खेती गर्न सुरु गरिएको हो। तर भारतले के गर्यो भने सिमलामा स्याउको खेती गर्न सुरु गर्दै गर्दाखेरि बाटो बनाउन सुरु गर्यो। जुम्लामा बाटो बनेन। बाटो बने जब स्याउ फल्न थाल्यो, बाटो बनिसकेको थियो, सिमलाको स्याउले बजार पायो, जुम्लाको स्याउ कुहिन थाल्यो। मान्छेहरूले रक्सी बनाए होइन, गाईबस्तुलाई खान दिए, कुहाएर फाले। अब त्यो बाटो बनेर बजार पाइसकेपछि त्यो बजारले सिमलाको स्याउको उत्पादन झन् बढाउँदै गयो, त्यसले प्रोत्साहन गर्यो, लगानी थप बढाउँदै गयो, नयाँ बिउहरू आउँदै गए। हाम्रो जुम्लामा बल्ल बाटो पुग्दैछ, अलिअलि बल्ल, अझै राम्ररी जुम्लाको स्याउ आएको छैन।
अझै पुगिसके छैन,
तर बजारको अभावले गर्दा हाम्रा जुम्लाका स्याउका बोटहरू बुढा हुन थाले। अब नयाँ बजारमा नआइकनै बुढा हुन थाले, मर्न थाले, अब नयाँ चाहिन थाले, त्यसको निम्ति लगानी छ।
बजारमै नआइकन बुढा हुन्छ।
भनेपछि बाटो र योजना त त्यसरी निर्माण हुँदो रहेछ नि त। त्यसैले विकास भनेको कोही एउटा अमुक नेताले कुनै एउटा भौतिक पूर्वाधारमा बजेट खनाउँदैमा मात्र विकास हुँदैन, विकास एग्रिगेट हुन्छ भन्ने यो चिन्तन चाहिँ हाम्रा राजनीतिक दलहरूले बुझिरहेको छैन। त्यसको अभाव हामीले देखिरहेछौँ।
अब हामी रूपन्देहीमा फर्कौँ।
यो अहिलेको रूपन्देहीको निर्वाचन कसरी हेर्नु भएको छ? मतदाताले यो अहिलेको लहर फेर्लान् कि भोट हाल्ने दिनसम्म यही लहर चलिरहला?
एकदमै भोलाटाइल छ। रूपन्देहीको मात्र होइन, समग्र देशकै होइन भोलाटाइल छ। रूपन्देही त्यति फरक छैन। एउटा बजार क्षेत्र बढी भएको कारणले गर्दाखेरि रूपन्देहीका मुख्य रूपन्देहीमा गाउँ पनि छन्, तर बजार क्षेत्रहरू अलिक बढी भएको हुनाले यहाँको मत चाहिँ अझै बढी भोलाटाइल छ। त्यसैले हामी यस्तो तरल अवस्थामा छ कि हामी पहिला पहिलाको निर्वाचनमा जस्तो अनुमान गर्न सक्ने भन्दा एकदमै फरक ठाउँमा छौँ र मलाई लाग्छ जसले जिते पनि एकदमै न्यून मतान्तरले जित्छ।
अब तपाईँ युवा विश्लेषक भएका हिसाबले रूपन्देहीमा चाहिँ समग्रमा कस्तो प्रतिनिधि चाहिँ आओस् जस्तो लाग्छ नि?
होइन, मैले अघि पनि भने यो देशमा नै अहिलेलाई हामीलाई
हजुर, हामी यहाँ बसेर कुरा गरिरहेछौँ रूपन्देहीको भनेर मैले त्यसरी जोडेँ।
रूपन्देहीकै प्रतिनिधि पनि त्यो संविधानको मर्मलाई बुझ्ने र त्यो संविधानका यी चारवटा पिल्लरहरूलाई जोगाउन सक्ने, त्यसलाई समृद्ध पार्न सक्ने पात्र चाहियो हामीलाई।
त्यो भयो भने रूपन्देही हुँदै जिल्ला जिल्ला हुँदै देश बन्छ।
देशमा छ। अरू ल एकछिनलाई तपाईँले भने जस्तै होइन, तपाईँले मलाई रूपन्देही नै इङ्गित गरे जस्तै देशभरि नै भएन र रूपन्देहीमा मात्रै भयो भने पनि कम्तीमा त्यो पात्रले त त्यो प्रतिनिधिले संसदमा आवाज उठाउला, त्यसले प्रश्न गर्ला, त्यसले होइन बहसमा तान्ला। संसदमा धेरै विधेयकहरू छन् जसमाथि हाम्रो नजर पुगेको छैन। विद्युत प्राधिकरणको विधेयक छ, आणविक ऊर्जा सम्बन्धीको विधेयक छ, यी यस्ता जो जटिल विधेयकहरू अड्केर बसेका छन् ती चाँडै बहसमा आउनेवाला छन्। त्यति बेला हाम्रो अडान के हुन्छ भनेर सोच्ने मान्छे चाहिएको छ हामीलाई।
तर अहिलेसम्म त हामीले संसदमा हल्का रूपमा बुझ्ने भनेको यही केही विषयमा चर्चा गर्ने, यो ठाउँमा यो छैन, यो ठाउँमा यो छैन भनेरै चर्चा गर्ने। धेरै संसद चलिरहँदाखेरि यी कानुन बनाउने कुराहरूमा त धेरै हामीले चुनेर पठाएका प्रतिनिधिहरू पनि बोल्नुहुन्न नि त।
यो किन भयो भने संसद भनेको प्रतिनिधि सभाले, व्यवस्थापिकाले कानुन निर्माण नै उसको मुख्य काम हो भन्ने बहस हामीले यो यसपालि नगरेका होइनौँ कि पहिला पनि नगरेका हौँ। इभन संविधान सभाको निर्वाचनको बेलामा पनि हामीले नगरेका हौँ। त्यसको प्रतिफल आज हामीले भोगिरहेका छौँ। जनतामा जुन असन्तुष्टि आयो, भदौ 23 गते त्यो संसदमाथि मान्छेले ढुङ्गा हान्यो नि होइन, संसद हान्न गयो भन्ने हामीले एउटा एङ्गलले हेरौँ तर किन हान्न गयो त मान्छे, किन असन्तुष्ट भयो भने संसदप्रतिको अपनत्वको अभाव भयो नि। त्यसैले विधिशास्त्रमा दुईटा शब्द प्रयोग हुन्छ, लिगालिटी र लेजिटिमेसी। संसदको लिगालिटी बाँकी थियो होला होइन, संसद संविधानको कुनै धाराअनुसार भङ्ग हुने ठाउँमै थिएन, तर संसदको लेजिटिमेसी, वैधानिकता गुमिसकेको थियो नि। मान्छेले ढुङ्गा हाने त, प्रश्न गरे त, किन भन्दा त्यो संसदले प्रतिपक्षको कामै गरेन। संसद भनेको त जहिले पनि सरकारमाथि अङ्कुश लगाएर बस्ने हो नि त। तपाईँले भने जस्तो संसदले नीति निर्माणमा ध्यान दिएन, संसदले जनतालाई छोइने ऐन दिन सकेन, परदेशलाई बलियो बनाउने खालका ऐनहरू बनाउन सकेन। 72देखि 82 पुग्यो, एक दशकभित्रमा संविधानका मौलिक हकहरूलाई लागू हुने ऐनहरू पनि राम्ररी बन्न सक्दैन भने यो संसद के के काम भनेर मान्छेले प्रश्न उठाएको हो नि त। त्यो प्रश्न कसले कसरी उठायो भन्ने फरक होला, कसैले चिच्याएर उठायो होला, कसैले चाहिँ ढुङ्गा हानेर उठायो होला, कसैले लेखेर उठायो होला।
उठ्नलाई उठ्यो प्रश्न। हजुर,
असन्तोषको अभिव्यक्त त भयो नि त, त्यसलाई त स्वीकार्नु पर्यो।
अब निर्वाचनको हामी धेरै दिन अगाडि छैनौँ। अब समग्रमा निर्वाचन कतातिर जान्छ, अब अहिले के कुरामा ध्यान दिएर चाहिँ भोट हाल्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा हामीले यो निर्वाचन को हामीसँग विकल्प छैन, तत्काललाई विकल्प छैन भन्ने नै सोच्नुपर्छ। केही पार्टीहरूले
मताधिकार त प्रयोग गर्नु पर्यो नै।
यो निर्वाचन के गर्छ र भने यो निर्वाचन केही गर्दैन, तर यो निर्वाचनले डिरेल भएको स्थितिलाई चाहिँ ठाउँमा ल्याउँछ। त्यसपछि हाम्रो निम्ति धेरै ठाउँहरू खुल्छन्। यदि त्यहाँ हामी गरेनौँ भने हामी झन् अर्को ठुलो अन्धकारमा एउटा ब्ल्याक होलमा फस्छौँ। अर्को चाहिँ म अघि पनि भने जस्तै फेरि दोहोऱ्याउँछु, मतदाताले विवेक प्रयोग गर्नु पर्यो र राजनीतिक दलहरू यो थोरै समय बाँकी छ, तर यो थोरै समयमा पनि जनसंवादमा जानु पर्यो, बोल्नु पर्यो, बहस गर्नु पर्यो, गाली खाइन्छ, गाली खान तयार हुनु पर्यो। राजनीतिक दलहरूको छाती अलि फराकिलो हुनुपर्छ र नेतृत्व उम्मेदवारहरूको पनि छाती फराकिलो हुनुपर्छ, जनतालाई फेस गर्नु पर्यो।
अहिले फेस गरे जस्तो देखिन्छ,
त्यो कम छ, त्यसैले भनिरहेको।
हस्, समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम बुटवल बहसमा रहेर आज हामीले आउँदै गरेको निर्वाचनको विषयमा रहेर चर्चा गर्यौं। युवा विश्लेषक रामचन्द्र श्रेष्ठसँग, उहाँसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानीसँगै उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।